समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अनि दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, त्यो कुरा पनि लेख्नुहोला। अनि राशिफलप्रति तपाईँको धारणा के छ, प्रतिक्रिया कस्तो छ, त्यो कुरा लेखेर तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। अनि यदि हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। समाजसेवामा समय खर्चनेहरूले जनताको आलोचना सहितको समर्थन प्राप्त हुनेछ। आफन्त तथा इष्टमित्र तथा अग्रजसँग टाढिएर कहीँ कतै जानुपर्दा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा आम्दानी भए पनि बचाउन मुस्किल पर्नेछ भने कृषि तथा सहकारी पेसा व्यवसायमा समय लगानी गर्दा मनज्ञ आम्दानी हुनेछ। माया प्रेममा सामान्य मनमुटावको सामना गर्नुपर्ला। साँझ पख पढाइ लेखाइमा सुधार हुने तथा भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। परिवारमा लामो समयदेखि भेटघाट नभएका मानिससँग भेट्न पाउँदा चाहिँ आत्मीय भाव बढ्नेछ भने रमाइलो वातावरणमा दिन कटाउन सकिनेछ। दाजुभाइ तथा छिमेकीसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा एक कदम अगाडि बढ्न सकिनेछ। छोटो दूरीको उपलब्धिमूलक यात्राको तय गर्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा मन जाने हुनाले परिणाममुखी नतिजा ल्याउन सकिनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन् भने विवादित विषयहरू समाधान भएर जानेछन्। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा दिइएको समयबाट भने जस्तो नतिजा नआउने हुँदा मन भने चिन्तित हुनेछ। सानो कामलाई पनि प्रशस्त समय दिनुपर्दा दैनिक कामहरू प्रभावित हुनेछन्। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि आम्दानी कम हुनेछ भने उठ्नुपर्ने रकम नउठ्नाले नयाँ काम गर्ने अवसरबाट टरेर जानेछ। अप्रिय समाचारले निराश बनाउनेछ भने माया प्रेममा मनमुटाव बढ्ने योग रहेको छ। साँझ पख छोटो तथा रमाइलो यात्राको प्रशस्त सम्भावना रहेको छ। विवाद तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने पुराना थाँती रहेर बसेका कामहरू बन्ने हुनाले काम गर्न जोस जाँगर बढेर आउनेछ। व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुने हुनाले थप लगानी गर्ने आँट आउनेछ। अध्ययन अध्यापनमा सुधार भएर जानेछ भने आफ्नो ज्ञानलाई निखार्न सकिनेछ। सुन्दर तथा विलासिताका सामान प्रयोग गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको मन जित्न सकिने हुनाले पद प्राप्तिको योग बन्नेछ। प्रणय सम्बन्धमा सुधार हुनेछ भने जीवनसाथीको सहयोगले राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। आर्थिक अभावमा विभिन्न अवसरहरू गुम्नेछन् भने व्यापार व्यवसायमा समय लगानी गरे पनि आम्दानी कमी नै हुनेछ। पढाइ लेखाइ अरू दिनभन्दा खस्किएर जानेछ। माया प्रेममा अविश्वास सृजना भई छुट्टिनु पर्दा मन खिन्न हुनेछ। कामका लागि लामो तथा छोटो दूरीको यात्रा हुनेछ भने विदेशमा बसेर काम गर्ने तथा विदेशी सामानको व्यापार व्यवसायमा समय खर्च गर्नेहरूले मनज्ञ आम्दानी गर्न सक्नेछन्। साँझ पखको समय राम्रो रहेकाले राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिल्याउन सकिनेछ। आय स्रोतका बाटोहरू फराकिलो हुने तथा रोजगारीका अवसरहरू सृजना गरी रोजगार दिन सकिनेछ। भौतिक तथा मानव निर्मित भोगविलासका सामानहरू प्राप्त हुनेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ भने प्रेम सम्बन्ध सुदृढ हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा समय लगानी गर्दा गुरुवर्ग तथा परिवारजनको सहयोग पाइने सकारात्मक नतिजा निकाल्न सकिनेछ। साँझ पख लामो दूरीको यात्रा गर्न सकिनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि।
थोरै समयको प्रयत्नले सहजै गन्तव्य तथा लक्ष्य पहिल्याउन सकिनेछ। अवसरहरूको सदुपयोग गर्न सकिने तथा भविष्यका लागि फाइदा हुने काम गर्ने वातावरण बनाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने कामकै संवादमा समाजका विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। पढाइ लेखाइमा मन जाने तथा रुचिको विषयमा राम्रो प्रगति गर्न सकिनेछ। बुबा वा बुबा सरहका मानिसबाट आर्थिक सहयोग प्राप्त हुनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीसँग रमाइलो स्थानको भ्रमण गर्न सकिनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, कामहरू बिग्रने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। राजनीति तथा समाजसेवामा जनताबाट आलोचना सहनु पर्ला। कार्यक्षेत्रमा तपाईँको निर्णयको चर्को विरोध हुन सक्छ, अलि बढी ध्यान दिनुहोला। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन बढी नै समय खर्चिनु पर्नेछ। पढाइ लेखाइमा समय दिए पनि सोचे जस्तो नतिजा नआउने हुँदा मन चाहिँ खिन्न हुनेछ। साँझ पखको समय राम्रो रहेकाले बुबा वा बुबा सरहका मानिसबाट भने जस्तो सहयोग पाइनेछ। सरकारी साधन स्रोतको प्रयोग मार्फत मनज्ञ धन आर्जन गर्न सकिनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला, नराम्रा घटनाहरू घट्न सक्छ। व्यापारमा समय दिए अनुसार प्रतिफल प्राप्त नहुँदा आम्दानीको तुलनामा खर्च बढ्नेछ। अध्ययनमा मन नजाँदा अरूभन्दा पछाडि परिनेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा केही समय खर्ची राम्रा तथा उपलब्धिमूलक कामहरू बन्नेछन्। माया प्रेममा अविश्वास बढ्नेछ भने घर परिवारमा आफन्त तथा दिदीबहिनीहरूबीच तिक्तता देखिन सक्छ। साँझ पख लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुने तथा उत्पादन उद्योगमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। उत्तम वस्त्र, मनपर्ने भोजन तथा भौतिक सम्पत्ति प्राप्तिको गतिलो योग रहेको छ। माया प्रेममा एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ भने जीवनसाथीको सहयोगले उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। लामो दूरीको व्यावसायिक यात्रा हुने प्रशस्त सम्भावना रहेको छ। गुरुजनको सहयोगले अध्ययन अध्यापनमा प्रगति भएर जानेछ। साँझ पख समय मध्यम रहेकाले सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, लगनशील तथा इमान्दारितापूर्वक गरिएका कामहरू सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ भने आर्थिक रूपमा सबल हुने समय रहेको छ। विशिष्ट व्यक्तिहरूको सङ्गतले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। तपाईँको वरिपरि भएका प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अगाडि बढ्न सकिनेछ भने विवादित विषयहरूको निर्णय तपाईँकै पक्षमा आउनेछ। अध्ययन तथा अध्यापनमा थोरै समय दिँदा पनि राम्रो नतिजा हात लाग्ने हुँदा आफन्त तथा गुरुवर्गहरूबाट थप हौसला प्राप्त हुनेछ। व्यापार व्यवसायमा सदाभन्दा आम्दानी बढी नै हुनेछ भने माया प्रेमको गाँठो कसिलो भएर जानेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि, राशिफलको अन्त्यमा मीन राशि, खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। विशिष्ट व्यक्तिहरूको भेटघाटले नयाँ कुरा सिक्ने अवसर आए पनि सही ठाउँमा प्रयोग गर्न नजान्दा आफैलाई घाटा हुनेछ। पढाइ लेखाइमा मन नजाने हुनाले प्रतिस्पर्धीहरू हावी हुनेछन्। सन्तान तथा छोराछोरीसँग सैद्धान्तिक कुरामा राय बाझिनेछ भने आफन्त तथा साथीभाइ पनि तपाईँदेखि टाढा हुने सम्भावना रहेको छ। साँझ पख कुनै पनि प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। मावली तथा आफन्तको सहयोगले राम्रा काम गर्न सकिनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्, हामी यही भनिरहेका छौँ। अनि कस्तो लागिरहेको छ राशिफल यहाँहरूलाई त्यो कुरा लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेरिरहनु भएको छ, खास गरी देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, आफ्नो ठाउँको नाम लेख्नुहोस्। दैनिक रूपमा हेर्नुहुन्छ या फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, रेगुलर हेर्नुहुन्छ, त्यो कुरा लेख्नुहोला। अनि कस्तो लाग्छ त्यो कुरा पनि लेख्नुहोस्। अनि यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। अवश्य राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।